Hello guys, good morning, welcome to my new blog. मैले चाहिँ 13 डे च्यालेन्जेस लिएको थिएँ है। आज चाहिँ 13 डे च्यालेन्जेसको आज डे 29। म हजुरहरूलाई केही भन्नभन्दा अघि केही देखाउन चाहन्छु guys. Look at the view guys. अब यो चिनेकोले त अब चिन्नुभएको होला म अहिले कहाँ छु भनेर है। गाइज यो कहाँको भ्यू ल भन्नुहोस् त। आज चाहिँ मैले मेन कहाँको देखाउँछु भन्दा आज हाम्रो खिलुङ मन्दिर। सो म कहाँ छु भन्दा गाइज म हजुरलाई यहाँको भ्यू देखाउँछु क्या। सो यो भ्यू हेर्न है, धेरै मान्छेहरू आउनुहुन्छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो हाम्रो नजिकैको खिलुङ मन्दिरको भ्यू गाइज। Let's go. हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म है हाम्रो यो गाउँको त्रिशुलीको डाँडामा छु है। Guys look at the view. टक्क बादल पनि सर है, टक्क खोलो कि समुद्रको बादलको समुद्र जस्तो भइरहेको छ है। हजुरहरू देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ बिहानै आउनुपर्छ गाइज है। म चाहिँ बिहानै आएको, घाम त यहाँ त लागिहाल्छ, फेरि सबभन्दा पहिला लाग्ने नि यही हो, थाप्लेभन्दा ठुलो खगिया सायद यो है। So next tour Thaple guys, comment below, हजुरहरूको कमेन्ट सब। अब नेक्स्ट भिडियो चाहिँ अब थाप्ले हुन्छ कि करौसुर हुन्छ कमेन्ट गर्नु होला गाइज, ओके। अब यहाँबाट चाहिँ म टक्क मन्दिरतर्फ लाग्छु। हाम्रो कालिका मन्दिर कस्तो छ त भनेर म हजुरहरूलाई देखाउने छु, ओके। अब हिँड्दै गरेको भिडियो सुट गर्ने थिएँ गाइज है, अब समात्ने कोही छैन, पछाडि राखेर मिल्ने ब्याग पनि लिएको छैन, क्यामेरा र यति सेल्फी स्टिक लिएर हिँडेको। सो अब पहिला म मन्दिरको भ्यू देखाउने छु, त्यसपछिको कालिका मन्दिरबाट हजुरहरूलाई कस्तो भ्यू देख्नुहुन्छ त थाहा पाउनुहुन्छ, Okay let's go. So guys finally हामी मन्दिर आइपुग्यो है गाइज। हाम्रो कालिका मन्दिर देख्न सक्नुहुन्छ गाइज है। अहिले म आएको चाहिँ अहिले बन्द रहेछ है, किनकि अब यो पूजामा मात्रै खुल्ने हो नि त। अब यो चैते दसैँमा खुल्छ है, चैते दसैँमा म देखाउँछु हजुरहरूलाई होइन। अहिलेको सानो छोटो मिठो भिडियो हेर्नु होला है। सो
मौला कालिका मन्दिर विकिपिडिया नेपालको स्याङ्जामा अवस्थित खिलुङ कालिका मन्दिर देवी कालीमा समर्पित एक महत्त्वपूर्ण हिन्दू मन्दिर हो, जुन यसको सुन्दर प्यागोडा शैलीको वास्तुकला, जटिल काठको नक्काशी र जंगलभित्रको शान्त वातावरणको लागि परिचित छ, जसले हजारौं भक्तहरूलाई आकर्षित गर्दछ, विशेष गरी दशैं जस्ता चाडपर्वहरूमा, जो आशीर्वाद, सांस्कृतिक अनुभव र मनोरम दृश्यहरूको लागि आउँछन्। इच्छा पूर्ति र समृद्धिमा विश्वासका साथ। मुख्य विवरणहरू: देवता देवी कालिका, दुर्गाको एक शक्तिशाली रूप। स्थान: स्याङ्जा जिल्लाको जंगलमा अवस्थित, सडक र छोटो पैदल यात्राबाट सजिलै पहुँचयोग्य।
गाइज यहाँको त भ्यू देख्नुभयो हजुरहरूले होइन, मन्दिरको है। बन्द रहेछ, त्यही पनि मैले हल्का जस्तो मिल्छ त्यस्तो देखाइदिएँ है। एन्ड हामी पहिला कता जाने भन्दाखेरि गाइज पहिला त्यताको भ्यू हेर्नु होला है। त्यताको भ्यू पनि खतरा छ, भ्यू पोइन्ट एरिया है गाइज। ओ my God, यस्तो पनि हाम्रो गाउँबाट देखिन्छ र, हाम्रो खिलुङबाट यस्तो पनि देखिँदो रहेछ त। आमामा अझ मर्निङमा आएको भए त गाइज, उफ, मैं कुछ नहीं बोलूंगा, आप लोग देखो गाइज।
गाइज देख्न सक्नुहुन्छ हाम्रो गाउँको कालिका मन्दिरको है, घाम लागेर फेसै हेर्न भएको रहन्छ। ल guys, look at the view, wow, नजारा त खतरा है गाइज। यताको एरिया देख्न सक्नुहुन्छ है तपाईँहरूले, अहिले भर्खर भर्खर बनाउनु भएको है, टक्क अझै फिनिसिङ भएको छैन यो एरियामा है। सर लाएर देख्न सक्नुहुन्छ। भन्न चाहन्छु भने गाइज, यहाँ आउनेहरूको मनोकामना पुरा हुन्छ कि। हामी सानैदेखिको है, सानैदेखि सुनिआएको, देखिरहेको है, बुझिआएको, यहाँ चाहिँ आफ्नो मनले आँटेको कुरा सबै पुरा हुन्छ है। हाम्रो काली मातालाई मागेपछि सबै पुरा गरिदिनुहुन्छ। र यहीँनिर पनि हजुरहरूको प्याराग्लाइडिङ अनि भ्यू पोइन्टहरू धेरैहरू छन् होइन, हजुरहरू आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ गाइज है। भयो भने त पनि आमा माइन्ड यस्तो फ्रेस बनाइदिन्छ कि शान्त क्या, आजको दिन यस्तो राम्रो जान्छ भन्ने हजुरलाई थाहा नै हुन्न के। सो माइन्ड फ्रेस, रिल्याक्स। यदि दिमागमा टेन्सनहरू छ है, नाना थरी कामको प्रेसर छ, कतै घुम्न निस्किनुहोस्, घुम्न निस्केर एकचोटि माइन्ड फ्रेस गर्नुहोस्। जुन नेचर, जुन यो भगवान्ले हामीलाई यो नेचरमा रमाउन दिनुभएको छ, यसलाई त हामी यत्तिकै छोड्नु कुरो भएन। सो म त्यसैको नेचरको मजा उठाउन हिँडेको। सो गाइज आजको लागि यति नै गरौँ है। र म के भन्न चाहन्छु भनेको मेरो दर्शकहरूलाई है, जति नै मेरो भिडियोहरू हेर्नुहुन्छ है, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ जसलाई, त्यसको लागि धेरै धेरै धन्यवाद होइन, मनैबाट धन्यवाद व्यक्त गर्दछु। र दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूकै साथ सपोर्टले म चाहिँ अघि बढ्न चाहन्छु, त्यसैले हमेसा यस्तै नै साथ सपोर्ट मिलिराखोस्। यो भिडियोलाई सक्दो सेयर गरेर हाम्रो विदेशमा हुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनुहोस् र यो ठाउँ कस्तो छ भन्ने हाम्रो पुरा दुनियाँलाई थाहा होस् के। सो आजको लागि यति नै। Thanks for watching.